अनि अर्को कुरा सुन्छ, यता व्यवसाय गर्दै हुनुहुन्छ, समाजसेवीमा त्यत्तिकै लाग्नु भएको छ।
त्यो भएर पनि हजुर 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 हजुर
समाजसेवीमा लाग्नमा चाहिँ प्रेरणा चाहिँ कहाँदेखि मिल्यो होला हजुरलाई? हामीले देख्छौँ तपाईँको फेसबुकमा होइन, धेरैलाई सहयोग गरिराख्नु भएको छ।
हजुर हो हो एकदम एकदम
अघि भर्खरै पनि तपाईँले एउटा सहयोग गर्नुभएको छ।
हजुर हो
सम्भवतः हामीले त्यो खुलाउनु भन्दा पनि त्यो संस्थागत हिसाबले खुल्ला, उहाँहरूले खुलाउनु होला, पछि हामी पनि त्यो न्युज बनाउँला होइन।
हो हजुर हो हजुर हजुर।
सो दिल खोलेरै सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। चाहिँ उता कम्पनीमा काम गर्नु र यता आफ्नो व्यवसाय चलाउनुमा अलिकति फरक चाहिँ के रहेछ?
अब हजुर हो एकदम एकदम अब
धेरै साथीहरू व्यवसाय गर्न चाहिरहेकालाई चाहिँ के भन्नु? हामी तपाईँको होटलतिर प्रवेश गर्दैछौँ, सो अनुमति दिनुहुन्छ नि होइन?
एकदम एकदम welcome छ।
चिनजानले मजाले भयो होइन।
हजुर
सो लगभग झन्डै मेरो बुझाइमा त लगभग 6 वर्ष भयो कि सञ्चालन।
हजुर 2019देखि हो। हजुर हो हो
हो, कोभिडको बेला नै हो, किनभने हामी कोभिडको बेला यता नेपाल एयरलाइन्स फर्स्ट टाइम आएको थियो यहाँको मानिसहरूलाई लिनको लागि, च्याटर विमान नै आएको त्यो बेला हामी खाना खान यहाँ आएको थियौँ क्या, यता एयरलाइन्सको टिमहरू आएको थियो।
हो हजुर कोरोना सुरु हुनुभन्दा अलि पहिला नै हो, 2019मा हो।
ए
कोरोना नै त्यति बेला नै सुरु भयो।
त्यो बेलाको रेट र अहिलेको रेट सेम नै छ कि अलिकति फरक छ?
सेमै नै छ, सेमै सेम।
सेमै छ है।
कोरोनाको त अब यो पेट नै यति ऊ भएर बाहिर निक्लेको भुँडीहरू होइन, टाउको पुरा कटेको, त्यस्तो मान्छेलाई पनि एमबिसीसँग जे उपचारपछि एमबिसीसँग कनेक्ट गरेर होइन, सहकार्य गरेर जे होस्।
हजुर।
नमस्कार, लाल इन्टरटेनमेन्ट युट्युब च्यानलको यो विशेष प्रस्तुतिमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई।
सो अब यता लालीगुराँस होटेलतर्फ पनि हामी प्रवेश गर्छौँ। साउदी अरबमा सम्भवतः यो एकदम पपुलर होटेल नै हो। यहाँका सञ्चालकजी यम तम्बुजी हुनुहुन्छ होइन, उहाँसँगको हाम्रो लगभग लगभग लामै चिन्छ। नमस्कार सर, हामी तपाईँको होटलतिर प्रवेश गर्दैछौँ, सो अनुमति दिनुहुन्छ नि होइन?
एकदम एकदम welcome छ।
हजुरको शुभ नाम भनिदिनु न है, यसो सबै तपाईँलाई चिन्नु, सबैले चिन्नुहुन्छ पनि।
मेरो नाम हजुर यम तमु है, घर हजुर घर चाहिँ बुटोल है।
होटल सञ्चालक।
हजुर
आज फ्राइडेको दिन छ, के छ कस्तो छ व्यवसाय चलिरहेको?
राम्रो छ, सबैले हजुर चलिरहेको छ।
हामी अघि आउँदा त धेरै भिडभाड थियो, अहिले चाहिँ घाम भएर होला, यता कोही यता कोही भित्र होला नि होइन।
हजुर हजुर हजुर
के छ खानाहरू सुविधा के कस्तो छ, आइटमहरू के के पाउँछ?
खाना राम्रो छ हजुर। अब त्यही नेपाली परिकारहरू है, अब जस्तै सुकुटी खाना होइन, मटन खाना, चिकन थुक्पा है, चिकन चाउमिन, सुकुटी चाउमिन, भुटन खाना, हजुर ढेँडो हजुर सबै, खसीको मासु हजुर, छाला बेला बेलामा काट्छौँ जहिले त हजुर।
नेपाली ओके, ढेँडोहरू, खसीको मासु पनि होला, छालासँगै केही भन्छ नि, यो छाला भन्छ नि, अन्त चाहिँ नपाउने हो छालासँग,
अन्त पाउँदैन नि त, आफै काट्न पर्ने हुन्छ हजुर।
अन्त चाहिँ त्यो छाला फालिदिन्छ।
हजुर फाल्नुहुन्छ, किनभने यहाँ अलाउड छैन नि त, त्यही भएर पनि हजुर।
ए ए
अब हाम्रो नेपालीहरूले त अब छाला भएकै खोज्नुहुन्छ, त्यो भएर हजुर हजुर हो
मलाई यो कुरा थाहा थिएन नि फेरि हो। म हिजो एक ठाउँमा मैले लिने क्रममा उहाँले चाहिँ छालासँगैको मासु पाउँछ भन्नु, छालासँग मासु के रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई सोधिहालेँ क्या।
हजुर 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 हो हजुर हो।
ए त्यस्तो कुरो हो। ए कसरी छ खानाहरूको प्राइसहरू, पुरानै रेट छ कि नयाँ छ कि?
खानाको अरू होटेल थुप्रै छन् हाम्रो नेपाली होटलहरू होइन, अरू होटलभन्दा यहाँ चाहिँ हल्का चाहिँ अब 2-4 रियल चाहिँ कम छ हजुर।
हजुर हजुर। ए 2000 चाहिँ कम। हुन त म यो लालीगुराँस होटलमा यो जब तपाईँहरूले सञ्चालन गरे बेला आएको थिएँ, भिडियो पनि मैले खिचेको थिएँ, तर त्यसपछि म यता आउन पाएन।
हजुर
यो तरिकाले भिडियोसहरू अरू बेला आइयो, चिया नास्ता खानपिन त गरियो होइन। त्यति बेला काउन्टरमा अरू कोही हुनुहुन्थ्यो एकजना, त्यो भिडियो अहिले पनि युट्युबमा छ।
हजुर
तपाईँलाई मैले त्यति बेला देखेको थिएँ, तर त्यति मजाले चाहिँ चिनजान भएन। पछि त्यो पछि कोभिड पछि हाम्रो चिनजान अलि मजाले भयो होइन।
हजुर
सो लगभग झन्डै मेरो बुझाइमा त लगभग 6 वर्ष भयो कि सञ्चालन।
हजुर 2019देखि हो। हजुर हो हो
हो, कोभिडको बेला नै हो, किनभने हामी कोभिडको बेला यता नेपाल एयरलाइन्स फर्स्ट टाइम आएको थियो यहाँको मानिसहरूलाई लिनको लागि, च्याटर विमान नै आएको त्यो बेला हामी खाना खान यहाँ आएको थियौँ क्या, यता एयरलाइन्सको टिमहरू आएको थियो।
हजुर कोरोना सुरु हुनुभन्दा अलि पहिला नै हो, 2019मा हो।
ए
कोरोना नै त्यति बेला नै सुरु भयो।
त्यो बेलाको रेट र अहिलेको रेट सेम नै छ कि अलिकति फरक छ?
सेमै नै छ, सेमै सेम छ छैन।
सेमै छ है, त्यस्तो केही फरक छैन। जस्तै सुकुटी मासु हामीले खायौँ भने खाना कसरी छ?
हजुर सुकुटी खाना 20 रियल छ है हजुर, पानी सहित हजुर।
पानीसहित होला नि
जस्तै अब चिकन खाना 14 छ होइन, अनि अब मोमो 13 छ हजुर।
मोमो त्यो। अनि तपाईँ त यो सँगसँगै होटल व्यवसाय सँगसँगै समाजसेवा पनि त्यत्तिकै खट्नु भएको छ होइन। मलाई चाहिँ एउटा जान्न मन लागेको कुरा चाहिँ, तपाईँ साउदी अरबमा लामो समयदेखि हुनुहुन्छ सम्भवतः है।
हजुर हो
पहिला कम्पनीमा काम गर्नुहुन्थ्यो, पछि यता व्यवसायमा आउनुभयो।
कम्पनीमा चाहिँ।
अनि तपाईँको अनुभव अथवा तपाईँको चाहिँ हुन्छ नि एउटा चाहिँ उता कम्पनीमा काम गर्नु र यता आफ्नो व्यवसाय चलाउनुमा अलिकति फरक चाहिँ के रहेछ?
अब हजुर हो एकदम एकदम।
धेरै साथीहरू व्यवसाय गर्न चाहिरहेकालाई चाहिँ के भन्नु?
अब पहिला कम्पनीमा बस्यो होइन, लगभग 14-15 वर्ष बस्यो हजुर।
झन्डै कति वर्ष? 15 वर्ष बस्नुभयो।
नेपालमै गएर केही गरौँ भन्ने उद्देश्यले नेपाल गइयो। अब नेपालमा पनि त्यस्तै भइहाल्यो, काम त गरेर, तर नेपालमा अब उधारो खाने धेरै चलन हुँदो रहेछ होइन, त्यही भएर पनि र कम्पनीमा काम गर्नु र आफ्नै काम गर्नुमा जिम्मेवारी बराबरी हो। मलाई त उस्तै उस्तै लाग्यो, किनभने एकदम आफै खटेर जिम्मेवारी काम गर्नु पऱ्यो नि त, त्यही भएर मलाई बराबरी नै लाग्यो। किनभने चाहिँ कम्पनीमा नि म अब सुपर मार्केटको इन्चार्ज थिएँ, त्यही भएर पनि पुरै जिम्मेवारी आफूमा हुन्छ।
ए बराबर।
अहिले पनि यहाँ पनि अब इन्चार्जै भन्दा भयो होइन, त्यही भएर पनि हजुर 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 हजुर
अनि अर्को कुरा सुन्छ, यता व्यवसाय गर्दै हुनुहुन्छ, समाजसेवी त्यत्तिकै लाग्नु भएको छ। समाजसेवीमा लाग्नमा चाहिँ प्रेरणा चाहिँ कहाँदेखि मिल्यो होला हजुरलाई? हामीले देख्छौँ तपाईँको फेसबुकमा होइन, धेरैलाई सहयोग गरिराख्नु भएको छ।
हजुर हो हो एकदम एकदम
अघि भर्खरै पनि तपाईँले एउटा सहयोग गर्नुभएको छ।
हजुर हो
सम्भवतः हामीले त्यो खुलाउनु भन्दा पनि त्यो संस्थागत हिसाबले खुल्ला, उहाँहरूले खुलाउनु होला, पछि हामी पनि त्यो न्युज बनाउँला होइन।
हो हजुर हो हजुर हजुर
सो दिल खोलेरै सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्
यो चाहिँ कहाँबाट तपाईँलाई चाहिँ आयो, यो चाहिँ गर्नुपर्छ भन्ने खालको लामो समयदेखि म देखिरहेको छु हजुरलाई चाहिँ, यो त राज बताइदिनुहोस्।
हो हजुर किन हो अब किनभने चाहिँ म पनि एउटा जिरो लेभलदेखि सुरु भएको मान्छे हो।
हजुर।
अब समस्या होइन हुन्छन्, तपाईँलाई थाहै छ सबै, त्यो भएर पनि आफूलाई परेको जस्तो हुने क्या, त्यो भएर नि पहिलादेखि नै अब कम्पनीमा बस्दाखेरि पनि अब तमाम रोडमा 150 किलोमिटर टाढा हो, त्यहाँ पनि धेरै पीडितहरू आउनुहुन्थ्यो, भेडा बाख्रा चराउने होइन, हिँड्दै रातभरि हिँडेर त्यो पेट्रोल पम्पको त्यो उज्यालो हेरेर त्यसरी आउनुहुन्थ्यो। त्यति बेला पनि धेरैलाई उद्धार गर्यो होइन। 3 वर्ष 4 वर्ष नेपाल नगएको भन्ने होइन, यति लामो लामो कपाल पालेको, अरबीको ड्रेस लगाएको होइन, सेलेरी दिएको छैन भन्ने। हजुर
ए त्यस्तो है।
हजुर
त्यो बेला चाहिँ तपाईँले चाहिँ त्यति समाज सञ्जालमा आउनु भएन, आउनु भएन पछि।
आइएन त्यति बेला। आजभन्दा 20-22 साल अगाडि अब सामाजिक सञ्जाल पनि त्यति थिएन, त्यो भएर पनि होइन।
हजुर। ए लालीगुराँस आउने हिसाबले हजुर।
अनि हजुर हो
ए त्यो बेला हो त्यति अलि चर्चा परिचर्चा थिएन,
थिएन। अब यो फेसबुक आउन थालेको लगभग 25 वर्ष सायद त्यस्तै कति भयो होला।
त्यो धेरै अब चल्न लाग्यो पछिल्लो समय नै हो।
हो हो एकदम एकदम, त्यही भएर पनि हजुर हजुर हो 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 हजुर हो हजुर हजुर
पछि तपाईँलाई चाहिँ यो होइन हामी पनि देख्नुपर्छ अलिकति आफूले गरेका कामहरू पनि भन्ने तपाईँलाई लागेर तपाईँले चाहिँ फेरि यसमा फेसबुकमा आउनु थाल्नुभयो है। त्यसपछि तपाईँले लगाउनु भयो सहयोग गर्दाखेरि पनि अरूभन्दा अलिक फरक तरिकाले नै गर्नुहुन्छ क्या होइन, दिल खोलेरै गर्नुहुन्छ।
हजुर एकदम एकदम हो चलिरहेछ।
त्यो प्रक्रिया अहिले पनि चलिरहेको हुन त हामीले भर्खरै पनि देख्यौँ होइन, गर्नुभयो।
हजुर हो त्यही त। अहिले लगातार दुईवटा केस छ होइन। अब उहाँहरू अब कम्पनीमा काम गर्न आएको, कम्पनी बन्द भयो होइन, बन्द हुँदाखेरि एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुँदाखेरि एकजनाको त अब यो पेट नै यति ऊ भएर बाहिर निक्लेको भुँडीहरू होइन, टाउको पुरा कटेको।
हजुर हजुर।
अब त्यस्तो मान्छेलाई पनि एमबिसीसँग जो उपचारपछि एमबिसीसँग कनेक्ट गरेर होइन, सहकार्य गरेर जे होस् अब यो यस्तो यस्तो कुराहरू मैले आजकल हाल्न छोडेको होइन, अब पहिला जति हाल्यो हाल्यो, तर हजुर रुल्स पनि छ हजुर हो त्यो भएर पनि हजुर हजुर हो त्यो भएर पनि कन्टिन्यू गरिराखेको छ।
आइहाल्छ फेरि फेसबुकको रुल्स पनि छ, त्यसको पोलिसी अनुसारले अब हामीले पोस्ट गर्नुपर्ने कुरा हुन्छ। कतिपय कुराहरू नोटिस आउँछ, फेसबुकलाई नै एकाउन्ट नै बन्द हुने सम्भावना पनि हुन्छ नि त होइन। ए त्यो
अब एमबिसीसँग सहकार्य गरेर होइन, अब कति केसहरू कस्तो हुन्छ भनेपछि अब एकदम जटिल के, त्यस्तोलाई आफै चाहिँ एमबिसीसँग कनेक्ट गरेर होइन, ल छिटो पठाउनु पऱ्यो भनेर होइन, त्यसरी गरिराखेको छ अहिले पनि।
हजुर हजुर ठिक छ, धन्यवाद छ। हजुरसँग कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो यम तम्बु, सो लालीगुराँस होटलका सञ्चालकजी हुनुहुन्छ। लामो समयदेखि साउदी अरबमा रोजगारको सिलसिलामा आउनुभयो र रोजगार गर्दा गर्दै अब पछिल्लो समय व्यवसायतिर पनि हुनुहुन्छ र उहाँको व्यवसायलाई सफलताको शुभकामना छ, अझै पनि राम्रो हुँदै जाओस् र तपाईँले गर्नुपर्ने जुन समाजसेवी गरिराख्नु भएको छ, जो हामीले समाज सञ्जालमा हेरेका छौँ, यस्ता सहयोगहरू अझै पनि गर्दै जानुहोला। तपाईँलाई भगवान्ले उपरवालाले धेरै अझै पनि दियो यस्तो गर्ने प्रेरणाहरू। केही छ भन्नुपर्ने अलिक कुराहरू?
सबैजनाले होइन माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। अब हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ खगेन्द्र सर होइन, यतातिर लोकेन्द्र सर हुनुहुन्छ, सबैलाई एकदम धन्यवाद।
हजुर खगेन्द्र भाइ, हजुर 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 एकदम ठिक छ। हामी अलिकति साथीहरू कोही बोल्न चाहने हामी यतिखेर लालीगुराँस रेस्टुरेन्टमा, लालीगुराँस होटलमा छौँ।
हुन्छ, सायद यतातिर कस्टमर गइसक्नु।
यहाँका सञ्चालकजीसँग कुराकानी पनि भयो। केही साथीहरू उतातिर हुनुहुन्छ, केही साथीहरू बाहिर हुनुहुन्छ, केही साथीहरू निस्किसक्नु भएको छ। सो हामी साथीहरूलाई।
तपाईलाई हाम्रो सामग्रीहरू मन पर्यो भने पक्कै पनि सेयर गर्नुहोला अथवा केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई कमेन्टमा एकदमै कमेन्ट गर्न सक्नुहुनेछ।